हामीले यहाँ भएका कुराहरू गोप्य पनि राख्छौँ। हामी वकिल न्यायाधीश कोही पनि होइनौँ, त्यो चाहिँ हजुरहरूले गर्नु होला।
होइन, यो खालि विशेष अब खासै भन्नुपर्दा मिल्न पर्ने जस्तो यहीँ मिल्छ भन्ने जस्तो चाहिँ लागेको छैन। अब एकचोटि कस्तो के हुँदो रहेछ भनेर मेलमिलाप केन्द्र पनि हाम्रो खुलेको थाहा पाएर एकपल्ट यही प्रोसेसबाट जाऊँ भनेर, न मैले अड्डा अदालत नचिनेको त होइन, तै पनि जाऊँ भनेर हो।
ठिक छ, हामी त्यो विषयमा पछि जाउँला, पहिला हामी नियमतिर बनाउँ न, नियम बनाउँ।
अब कतिको न्याय दिनुहुन्छ अब
होइन, दुईजनाको सहमतिमा नियम बनाउँ पहिला है।
दुईजनाको अब कुरा राख्ने क्रममा अब यसो वाद विवाद होला, गाली गलौज होला, त्यसको लागि यसो नियम बनाउनु न त हजुर।
एउटा बाध्यता बनाउँ, त्यो कुरामा पछि जाउँला रामखोजी।
तपाईँहरू दुईजनाकै सहमतिमा हामी नियम बनाउँछौँ। तपाईँहरू दुइटैको सहमति हुनुपर्छ त्यो नियममा।
ठिक छ।
हामी नियम होइन, तपाईँ हामी बसेरै बनाउने हो। तपाईँहरूको सहमतिमा के के गर्दा यो नियममा आज हामी बात गर्छौँ भनेर।
तपाईँहरूबाटै के के कुरा आउँछ त्यसैलाई नियम बनाउँछौँ कि हामी।
ल यो अब यो नियम बनाउँदा अब जस्तै मैले बोलिरहेको छु भने बिचमा बोल्न नदिनुहोस् उहाँलाई। उहाँ अब मैले जति सम्झाए पनि उहाँ नसम्झे मान्छे, मैले पुरा कुरा बोल्न नपाइकन उहाँ एकदम बढाइ चढाइ अनेक कुरा गर्ने मान्छे भए भएर मैले स्वभाव उहाँको बुझेको छु, त्यो चाहिँ पाइएन।
ल ठिक छ, दुवैले पालो पालो बोल।
मैले चाहिँ कुरा बोल्न पाउनुपर्छ।
हजुरको भनाइ।
भुक्ने कुकुर भाग्छन् भन्छन्, पिसाब फेर्न पनि जानु नदिनु त्यो बेलामा, बाहिर फेर्न जानै नदिनु होला।
हजुर।
त्यो भाग्न फेरि मान्दैन, उजुर गर्ने भाग्ने नै हुन्छ ऊ त।
त्यो त भएन, त्यो त दिशा फेरि जान नदिने भन्ने कुरो नै भएन, त्यो इमर्जेन्सी केस हो कि इमर्जेन्सी केसमा
यस्तो गड्याम्रो मान्छे छ अनि कसरी मिल्छ भन्नुहोस् त?
गरेर नगरेर
यसो गर्नु त हजुरको भनाइ पालै पालो बोल्नेमा हुन्छ हजुर, पालै पालो बोल्दा हुन्छ,
पालै पालो मेरो भनाइ नै त्यही हो, पालै पालो बोल्दा हुन्छ।
हुन्छ हजुर, पालै पालो बोल्दा
हुन्छ, त्यो त हुन्छ। म बोले बेला त बोलेको मन पर्दैन, म त पालै पालो
अनि अर्को पालै पालो बोल्नुहोस्। अनि हजुर यसो मोबाइल पनि होला, अब कुरा
भन्नुहोस्। हजुरहरूबाटै आएको कुरै हामीले नियम बनाउने हो।
यो मान्छेको मात्रै डिसिजन हुँदैन, उसको बुढीको के के गर्छ होइन, उसको खालि जे कुरा पऱ्यो नि सानो भनेर बुढीलाई फोन गर्छ उसले, त्यो मोबाइल सोबाइल के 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 भन्ने कुरो चाहिँ यहाँ चलाउन पाइँदैन भन्ने कुरो गर्नु,
छलफल हुँदा हुँदै। हजुरलाई कस्तो लाग्यो?
नचलाउने।
बन्द।
हुन्छ, हुन्छ। मोबाइल हाम्रो
मेरो मात्रै बुढीले फोन गर्छ, उसको पनि छ नि त बुढी, नचलाउने। ए
ठिकै पढी लेख्नु है, म त मोबाइल चलाएको छु।
अब गाली गलौज कसैले कसैलाई गर्न पाइने छैनमा मन्जुर छ हजुरलाई?
सरले भिडियो गरिदिनु न।
त्यो राख्नै पर्ने विषय भयो।
हजुरलाई मन्जुर छ।
हजुर।
तपाईँहरू त अहिले त त्यो झगडिया भन्नु कि के भन्नु भएर आउनु भएको, त्यो केही नपाई त आउनु भएन। त्यही रिसाले यहाँ गाली गलौज गरेर चर्काचर्की त गर्नुहुन्न होला नि, त्यो
मलाई
खासै पढे लेखे मान्छे नै रहन्छ,
चाहिँ गर्न नपाउनु।
केही नभने म
पढे लेखे मान्छे रहन्छ, अपशब्द बोल्ने के गर्ने अनेक कुरो गरेर मलाई त यहाँ दिमाग खराब गरिसक्यो, अदालत जानुपर्छ कि भन्ने सोच भइसकेका मान्छे हो म। त्यो भएर यो अनावश्यक कुरो अपशब्दहरू बोलेको मलाई मन पर्दैन, त्यो चाहिँ बोल्न पाइँदैन भनेर बनाउनुहोस्, सोध्नुहोस् ज्यूलाई।
अब गाली गलौज एक अर्कामाथि गाली गलौज नगर्ने, यो
मलाई गाली नगरे ठिकै छ, त्यसो भए मलाई नराम्रो बोल्न भएन, त्यो पनि म सहमत
हुन्छ, हुन्छ। दुइटैलाई गाली गलौज शब्द प्रयोग नगर्ने भनेर लेखौँ।
अनि अर्को
हुन्छ।
अनि अरू के के
अरू केही छ कि अझै?
के छ? अब छलफल गर्दा गर्दै अब रिसको झोकमा उठेर हिँड्नुहुन्छ कि यसो छलफल सकिएपछि उठेर जाने
अरू ठिकै छ।
होइन, बाहिर निस्केर हिँड्ला भनेर मैले अघि नै भने होइन हजुरहरूलाई।
हो कि? ए, छलफल सकिएपछि मात्रै जाने?
हो नि, कोही त बोल्दा बोल्दै भाग्छन्, उजुर गर्छन्, हिँड्छन्।
छलफल सकिएपछि मात्रै भन्दा नि बिचमा यसो अब के होला, कति बेर छलफल कति बेर राख्दा यो मान्छे छिटो मिल्ने जस्तो पनि छैन, मिल्दा नि मिल्दैन होला, तर पनि यसो खाजासाजा चियापानहरू भन्ने पनि हुन भोक लाग्न सक्छ, के हुनसक्छ। अब बाहिरै जान नपाउने यहाँ थुनेर के कारागारमा राखे जस्तो हुन्छ यो।
बाहिर जाँदा सोधेर जानु पऱ्यो, सोधेर जानु पऱ्यो।
होइन, बाहिर जान त पाइयो, तर यो छोडेर जान पाइएन।
मैले हजुरहरूलाई फेरि
छोडेर जान पाएन, के चाहिँ लिएर जाने त बाहिर त्यसो भए?
हेर्नुहोस् त हजुर, मिल्ने कुरा गर्दै हुन्छ नि त।
के भन्न खोज्नु भएको छोडेर जान पाइँदैन भने?
हेर्नुहोस् त हजुर,
छलफल हुँदा हुँदै त्यो बच्चाहरू पनि छोडेर जानु भन्नुभयो होला, तर चाहिँ सोधेर जाँदा पाइन्छ।
आज
ए सोधेर जान पाइयो।
पिसाब फेर्न जानु पर्यो, पिसाब
हो,
समीर सरले बोल्नै दिनु होला न।
कहीँ पानी खानु पर्ला होइन र?
अब मैले हजुरहरूलाई एउटा फेरि मेलमिलाप केन्द्रतर्फबाट केही प्रश्न गर्न बाँकी भने, हजुरहरू दुईजना आउनुभयो, हजुरहरूको सरोकारवालाहरू हामी मात्रै निर्णय गर्न सक्छौँ, हामी मेलमिलाप गरेर जान सक्छौँ। जे भयो नि घरको म प्रतिनिधि मै हो, म घरको जहानलाई श्रीमतीलाई अथवा अरूले कसैलाई विश्वास दिलाउन सक्छु, यहाँ भएको निर्णय भोलि यो कुरा दोहोरिन्न भन्ने कन्फर्म हुनुहुन्छ
म आफैले निर्णय गर्ने कुरो हो, मैले निर्णय गरेको कुरोमा मेरो परिवार सहमत छन्, मलाई अर्को कुनै पक्ष चाहिँदैन।
हजुरको?
मेरो सबै सहमत छ। जहाँ गए पनि उनीहरू दुईजना गए पनि मै हुँ, एक्लै मै हुँ।
बस्नु बस्नु।
भने चाहिँ हजुरहरूलाई अरू सरोकारवालाहरू अहिले यहाँ हजुरहरूलाई आवश्यक छैन भने त हजुरहरूबाटै हुन्छ।
दिँदा हजुरलाई नोक्सानै पर्छ र।
प्लास्टर गरेर हजुरले ल्याउन पाउनु भयो, उहाँको भनाइअनुसार प्लास्टर गरेर ल्याए हुन्छ, बरु मलाई ठाउँ ठाउँमा निकास चाहिँ छोडिदिए, मैले नि त खेत गरेर खान पाउँछु, मेरो पनि जान परिवार छ, मैले नि बच्चा पाल्नुपर्छ भन्ने उहाँको भनाइरह्यो। यसमा के लाग्छ तपाईँलाई?
अब त्यसो हो, भोलिदेखि म झगडा गर्दिनँ। अब मलाई अलिकति निकास दिँदाखेरि हुन्छ, अब प्लास्टर गरे तापनि मलाई निकास दिनुपर्छ भनेर भोलिदेखि मलाई उनीहरूका छोराहरू पहिले खान्, म त बुढो मान्छे गयो यता पथार देखान् उता पथार देखान्, मेरो सम्पत्तिको हक मैले नपाउने भनेर यहाँ आयो। अब त्यसै हो भने अब म मान्छु, के भन्नु त दाजुभाइ हो, उसले नि खान पाउनुपर्छ, मैले नि खान पाउनुपर्छ।
उहाँले निकास दिन्छु भनेर भन्नुभएको छ।
प्लास्टर गरेर लगे पनि म निकास छोड्छु भन्नुभयो।
उहाँको विवेकमा बल्ल परिवर्तन आयो कि मैले पहिला पनि त्यही हो, त्यो सुलो पत्ता लगाउनु खोजेको मैले त्यो उहाँको सबै थुनेर लिएर गएपछि तलको भुँडीहरूले कहाँ खेत गरेर खान्छ, त्यो अलिकति छोड्नुपर्छ अनि मेरो जिल्ला हो। उहाँले त्यो कुरा स्वीकार्नु भयो, मैले त्यसो मानेँ।
तपाईँहरू पहिला पनि एउटै सदियारे तल्लो खेत माथिल्लो खेतवाला पहिलेदेखि मिलेर बस्नुभएको, बाजे पुर्खाको पालादेखिको तपाईँहरूले चिनजान सबैको राम्रोसँग भएको होइन, तपाईँहरू एउटा उदाहरणीय मित्रतामा पनि उदाहरणीय हुनुहुन्थ्यो। अहिले आएर सामान्य कुरामा हामीले यो पानीको न्युमा आएर यसरी गर्दा छरछिमेकलाई नि नमजा भयो होइन, सबैजनालाई नमजा भयो। हेर्नुहोस् न, तपाईँहरू कति मिलेर बस्नुहुन्थ्यो, तपाईँको श्रीमतीहरू एक आपसमा मेला पर्व गर्नुहुन्थ्यो, तपाईँहरूले कति पैसा साखवाटी चलाउनु भयो, त्यो कुरो सम्झिनुहोस् त पहिला, हो कि होइन भन्नुहोस् त।
खाएर त्यो कुरो सही हो, तर उहाँ जिल्ला गर्नुभयो त त्यसले गर्दा चाहिँ मलाई त्यो बुद्धि पैदा हुँदैन कि मैले चाहिँ हो। अब उहाँको पनि बच्चाकै चाहिँ उहाँले बताएको चाहिँ हामी मिल्नुपर्छ है भन्ने भावना अहिले हामीमा जागृत भएको छ। त्यो अनुसार कुरा पत्तो गर्नुहोस्।
उहाँहरूको सजिलै राम्रो भयो नि त, यो पाँचौँ तहमा जानु परेन, छैटौँ तहमा जानु।
ठिक छ,
उहाँले गल्ती स्वीकार्नुभयो त मैले ओके गरेँ।
त्यो अहिले पछि भयो एकैचोटि सहमति गर्नु सातौँ
अनि हाम्रो
सातौँ उहाँको नाम रामेश्वर
विष्णुहरि पहिलो पक्ष।
भोलिको दिनमा काम गर्दाखेरि हामीलाई अभ्यासहरू
धेरै सजिलो।
निकास छोड्ने होइन,
पानीको निकास होइन, प्लास्टर गरेर लिएर जान पाउने, ठुलो प्लास्टर गरेर लिएर जान पाउने। दोस्रो पक्ष हाम्रो विष्णु रामेश्वर खनाललाई चाहिँ मूल छोड्न पर्ने,
निकास
निकास
ठाउँ ठाउँमा निकास छोड्न पर्ने। यो कति दिनभित्रमा तपाईँले प्लास्टर गरेर लानुहुन्छ होला त?
अहिले प्लास्टर त मेरो काम गरिरहेछन्। अब पानीकै हल्का हुँदैन। म रामेश्वर खनाललाई मेरो निकास दिन्छु, त्यो भोलि नै बिउ राख्न परिन्छ। म भोलि नै गएर पनि मिलाउँछु त्यसलाई। 15 दिन 20 दिन जाँदाखेरि उहाँको पनि बिउ राख्न ढिलो होला, खेतमा ढिलो होला। अब बाध्य थियो, मिलिसकेपछि किन त्यसमा त्यो गर्ने भन्ने म चाहिँ भोलि नै दिन सक्छु।
भोलि नै गएर खेत सेत जोतेर बेसी राख्छ त्यसरी दाजुभाइ मिलेर बस्यो भने राम्रो हुन्छ, राम्रो बिगार्नु हुँदैन।
पहिला ल पढेर
हजुरहरूको सहमति पत्रमा चाहिँ विष्णुहरि कटेल सरले पानीको ठुलो प्लास्टर गरेर लान पाउनु, तर रामेश्वर खनालको खेतको लागि निकास छोड्ने सहमति भयो।
त्यही हो नि तपाईँहरूले भन्नुभएको।
ल
ओहो, ल मिल्नु नभनेको मिल्नु।
अब सुन्नुहोस्, हामीले पहिला के राखेका थियौँ, गोपनीयतालाई हामीले एकदम मध्यनजर नजर राखेर तपाईँहरूको बाहिर जाँदैन भन्ने कुरा गरेको थियो। हामीले जति टिपहरू यहाँ टिपेका हुन्छौँ त्यो सबै हामीले च्यातेर फाल्छौँ र यस
सहमति पत्र हजुरले पछि उहाँले भनेको बेलामा यो गर्नुभयो हामीले केही कमी राखेको
मेलमिलाप प्रक्रियालाई विश्वास गरी मेलमिलाप केन्द्रमा आएर हजुरहरूको समस्या राखी समाधान गरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेलमिलाप केन्द्रमा यस्तो समस्याहरू पनि समाधान हुन्छ है भनेर हजुरहरूले गाउँलेलाई पनि सुनाइ।
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यू। यस मेलमिलाप सम्बन्धी आधारभूत तालिममा यो समापन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू, हामीलाई यस 8 दिनसम्म आफ्नो सिप र ज्ञान प्रदान गर्नुहुने प्रशिक्षकज्यूहरू, साथै ड्यासमा आश्रित सम्पूर्ण महानुभावहरू, साथै मञ्चको अग्रभागमा रहनुभएका सहयात्री साथीहरू, यस मेलमिलाप सम्बन्धी आधारभूत तालिममा हामीले धेरै कुरा सिक्ने अवसर प्राप्त दिनुभएकोमा, अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यस अवसरमा गर्न नसक्ने, गर्न हुँदैन कि, हामीले गर्न सक्दैनौँ कि भन्नेलाई गर्न सक्छौँ, गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा, कुन काम मेलमिलापकर्ताले गर्नुपर्छ, कुन काम मेलमिलापकर्ताले गर्नु हुँदैन भन्ने कुरा हामीले जानकारी पायौँ। एउटा सानो उदाहरण हाम्रा प्रशिक्षकज्यूहरूबाट एउटा बेलुन र टुथपिन दिएर हामीलाई के भन्नुभएको थियो भने, यो तपाईँहरूले आफआफ्नो बेलुन जोगाउनु होला है भन्ने जुन उहाँहरूले भन्नुभएको थियो, तर त्यो बेलुन हामीले के गर्यौँ, परम्परागत सोचभन्दा माथि उठ्नुपर्नेमा हामीले आफ्नो जोगाउनु पर्ने बेलुनलाई हामीले अर्काको फुटाएर मात्रै आफ्नो जोगाउन सकिन्छ भन्ने मानसिकता बोक्दा रहेछौँ हामीले। त्यस्तो हुँदो रहेछ, त्यो परम्परागत सोचबाट पनि माथि उठ्नु पर्दो रहेछ भन्ने कुरा हामीले त्यो कुरा पनि सिक्यौँ। हामीले यस्तै क्रममा मन भाँचिएकाहरू, मन फाटेकाहरूलाई कसरी सिलाउने त, डक्टरले त, सर्जिकल डक्टरले त हाम्रो मनहरू त्यस्तै अङ्गभङ्ग भएकाहरूलाई कुनै अपरेसन गरेर त्यस्तै औषधि उपचार गरेर गर्नुहुन्छ भने हामीले त भाँचिएका, मन दुखेका, मन फाटेका हामी एक किसिमका त्यसको उपचार गर्ने एक किसिमका डक्टर रहेछौँ। त्यो डक्टर उत्पादन गर्नलाई हजुरहरूले जसरी हामीलाई सिकाउनु भयो, त्यो फाटेका मनहरू कसरी जोड्ने, भाँचेका मनहरू कसरी जोड्ने भन्ने कुरा पनि हामीले यस तालिम मार्फत सिक्ने अवसर पायौँ। तर पर्याप्त कतिसम्म छ, यो पर्याप्त छ कि छैन भन्ने कुरा आफैमा रहला। अझ थप सिक्ने अवसरहरू पनि यहाँहरूले गर्नु नै हुनेछ भन्ने आशा राखेका छौँ। यस असार महिनाको किसानलाई असार भनेको धेरै महत्त्वपूर्ण समय पनि हो। यस्तो महत्त्वपूर्ण समयमा पनि हाम्रो नगरपालिका भन्ने बित्तिकै सदरमुकाम हरमटारी नहोला, उहाँ 14 नम्बर वडा अथवा 1 नम्बर वडाबाट पनि हाम्रा प्रशिक्षार्थी साथीहरू मेलमिलापकर्ताको लागि तालिममा जसरी सहभागिताको लागि सङ्घर्षपूर्ण तरिकाले आउनुभएको छ, उहाँहरूले जुन किसिमको त्यस्तो सिक्नको लागि उत्सुकता जनाउनु भएको छ, यो व्यवहारमा कसरी ठ्याक्कै कार्यान्वयन गर्न सकिन्छ भन्ने आयोजकले पनि महसुस गर्नुहुनेछ। यसलाई टिकाइराख्नलाई के गर्नुपर्छ भन्ने कुरा पनि आयोजकले पक्कै नै सम्बन्धित निकायले ध्यान दिनु नै हुनेछ भन्ने आशा राखेका छौँ। र यसमा हामीले जे जस्ता सिपहरू सिक्यौँ, जे जस्ता तालिमबाट जे जस्ता ज्ञान गुणका कुराहरू प्राप्त गऱ्यौँ, यो हामीले हाम्रो समाजमा जिल्ला अदालतलाई पनि कार्यभार कम हुने गरेर हामी त्यही अनुसारले मेलमिलाप गराउन हामी सक्षम हुन्छौँ कि भन्ने हामीमा आत्मविश्वास बढेको छ। त्यसै कारण हामीले आफ्नो स्थानीय तहहरूमा हुने त्यस्ता झगडा अथवा विवादहरूलाई कुनै पनि पक्ष वा विपक्ष नलिकन हामीले तिनीहरूको एकदम के कसरी किन त्यस्ता प्रश्नहरूले त्यसको गहिराइसम्म पुगेर यो गहिराइसम्म खनेर विवाद समाधानको लागि उहाँहरूबाट नै समाधान निस्किँदो रहेछ भन्ने कुरा हामीले प्राप्त गऱ्यौँ। हामीले कुनै पनि निर्णय दिने होइन, त्यसलाई सहजकर्ताको भूमिका निर्वाह गर्ने र उहाँहरूबाटै त्यो विवादको समाधान निस्कने कुरामा हामीले जोड दिनुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। यति भन्दै म रामशरण पोखरेल यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यसै क्रममा एउटा सानो कुरो, यो मेलमिलाप सम्बन्धी आधारभूत तालिमको हामीले पहिलो दिनदेखि सातौँ दिनसम्म एउटा प्रतिवेदन र मूल्याङ्कन रिपोर्टिङ हामीले गरिराखेका थियौँ। त्यसको हस्तान्तरण गर्ने कार्यक्रम मैले हाम्रो कार्यक्रम सञ्चालिकाज्यू विमला म्याडमलाई गर्न गइरहेको छु, स्वीकार्नुहोला।
धन्यवाद रामशरण पोखरेल सरलाई।